नमस्ते। असल र खराब काम, यसलाई छुट्याउने कुनै सजिलो बाटो छ त? आज हामी यस्तै एउटा पुरानो तर एकदमै सान्दर्भिक विषयमा कुरा गर्दैछौँ। स्वामी सच्चिदानन्दजी महाराजको शिक्षालाई आधार मानेर पापको वैदिक अवधारणा कस्तो रहेछ भनेर बुझ्ने कोसिस गरौँ। यो हाम्रो हरेक दिनको जीवनमा पनि निकै काम लाग्ने कुरा हो।
साँच्चै कहिलेकाहीँ मनमा आउँछ नि, पाप भनेको आखिर हो के? यो प्रश्नले हामीलाई एकछिन सोच्न लगाउँछ र थाहा छ, यसको उत्तर हामीले सोचेभन्दा धेरै व्यवस्थित र अलि अनौठो पनि छ। ल हेर्नुहोस्, वैदिक ग्रन्थहरूले 10वटा मुख्य पापपूर्ण कामहरूबारे बताएका छन्। तर रमाइलो कुरा के छ भने यी सबैलाई तीन अलग-अलग समूहमा बाँडिएको छ। यसले गर्दा हामीले गर्ने कामलाई एकदमै फरक तरिकाले हेर्न सकिन्छ।
आजको हाम्रो चर्चाको बाटो यस्तो हुनेछ। हामी पहिले बोली, त्यसपछि शरीर र अन्त्यमा मनले गर्ने पापबारे कुरा गर्नेछौँ। अनि एउटा गजबको निचोड पनि छ। ल, अब बाहिरी कामबाट भित्री सोचसम्मको यो यात्रा सुरु गरौँ है त। सबैभन्दा पहिले बोलीबाटै सुरु गरौँ।
ल, हाम्रो यात्राको पहिलो खण्डमा आइपुग्यौँ, बोलीका पाप। हाम्रो बोली, हाम्रो वाणी, यसमा कति ताकत होला? यो वैदिक रूपरेखाले भन्छ कि हाम्रो शब्दले मात्रै चार किसिमका पाप निम्त्याउन सक्छ र यसको असर हामीले सोचे भन्दा कता हो कता गहिरो हुन्छ।
अब हेरौँ है त, ती चार पाप के के रहेछन्। पहिलो, झुटो बोल्नु। दोस्रो, कडा पारोले बोल्नु। तेस्रो, चुग्ली गर्नु र चौथो, बिना आधार कसैलाई आरोप लगाउनु। साँचो भन्नुपर्दा यीमध्ये कति कुरा त हाम्रो दैनिकीमा यति सामान्य भइसक्यो कि हामीले यसलाई पापले लो भनेर सोच्न पनि छोडिसक्यौँ होला, होइन त?
यो कठोर वचनलाई बुझ्नको लागि यो श्लोक एकदमै सान्दर्भिक छ। यसले भन्छ, सत्य बोल, तर मिठो गरी बोल, मन दुखाउने सत्य नबोल। भनेपछि सत्य कुरालाई हतियार जस्तो बनाएर प्रयोग गर्नु भएन, बरु मायाले भन्नुपर्छ। तर यसको अर्को पाटो पनि छ है, कसैलाई खुसी पार्न मात्रै बोलिने झुटो तारिफ पनि यही पापमा गनिन्छ।
ल, बोलीको कुरा त भयो, अब अलि अगाडि बढेर शरीरले गर्ने कामतिर लागौं। पाप भन्ने बित्तिकै धेरैको दिमागमा आउने कुराहरू सायद यही खण्डमा पर्छन्। तर यहाँ पनि एउटा निकै गहिरो कुरा लुकेको छ। शरीरले गर्ने तीन मुख्य पापहरू, हिंसा, चोरी र व्यभिचार। सुन्दा त यी सिधा सिधा लाग्छन्, तर खास गरी हिंसा भन्ने शब्दमा एउटा निकै महत्त्वपूर्ण र सूक्ष्म भिन्नता छ। यसले कर्म र धर्म बीचको फरकलाई छर्लङ्ग पार्छ।
यहाँ हेर्नुहोस् त, कति स्पष्ट भिन्नता छ। स्रोतले के भन्छ भने बल प्रयोग गर्ने हरेक काम हिंसा वा पाप हुँदैन। सबै कुरा सन्दर्भ र कर्तव्यमा भर पर्छ। जस्तै देशको रक्षा गर्ने सिपाहीले गरेको काम धर्म हो, पाप होइन। तर बिना कारण निर्दोषलाई दुःख दिनु चाहिँ पाप हो।
अब हामी यो चर्चाको सबैभन्दा गहिरो र भित्री तहमा पुग्दैछौँ, त्यो हो मनले गर्ने पाप। हो, मनले गर्ने। सायद यो विश्लेषणको सबैभन्दा शक्तिशाली पाटो नै यही हो, किनभने यो हाम्रो सोचाइ, हाम्रो भित्री दुनियाँसँग जोडिएको छ। यो प्रश्नले हामीलाई साँच्चै सोच्न बाध्य बनाउँछ। के मनमा नै सोचेको कुरा पनि पाप हुन सक्छ? केही काम नै नगरी खालि सोचेको भरमा? यी शिक्षाहरू अनुसार यसको जवाफ हो, हो।
कति गहिरो कुरा छ है। यदि कसैको नराम्रो सोच्यो भने त्यो पापको फल भोग्नै पर्छ। तर यदि कसैको राम्रो सोच्यो भने केही नगरे पनि पुण्य कमाइन्छ। भनेपछि हाम्रो काम मात्र होइन, हाम्रो नियत, हाम्रो सोचको पनि त्यति नै महत्त्व रहेछ।
मनका तीन पापहरू यस्ता छन्। पहिलो, अरूको नराम्रो सोच्नु। दोस्रो, अरूको धन सम्पत्तिमा आँखा लगाउनु र तेस्रो, नास्तिकता वा गलत धारणा पाल्नु। पहिलो पाप अर्थात् अरूको भलो चिताउनुलाई एउटा सानो कथाले एकदमै राम्रोसँग बुझाउँछ।
ल, यो कथा सुनौ है त। एकजना कुमाली थियो जो आफ्नो छिमेकीको सुन्दर घोडा देखेर एकदमै ईर्ष्या गर्थ्यो, भित्रभित्रै जल्दथ्यो।
दिनहुँ उसको मनमा त्यही एउटा कुरा मात्रै खेल्थ्यो। उसले हरेक दिन प्रार्थना गर्थ्यो कि छिमेकीको त्यो घोडा मरोस्।
तर भयो के थाहा छ? छिमेकीको घोडालाई त केही भएन, बरु उसको आफ्नै, जसले उसको घरको गुजारा चलाउँथ्यो, त्यही मेहनती गधा मर्यो।
यो कथाले के सिकाउँछ भने जब हामी अरूको नराम्रो सोच्छौँ, त्यो घुमीफिरी आफैलाई लाग्छ। यो त आफैलाई चोट पुर्याउनु जस्तै हो।
अब तेस्रो मानसिक पाप, नास्तिक्यको कुरा गरौँ। यहाँ यसको अर्थ भगवानलाई नमान्नु मात्रै होइन, यो त्योभन्दा अलि फराकिलो छ।
यसको मतलब संसारको कुनै नियम छ, कुनै नैतिक व्यवस्था छ भन्ने थाहा पाउँदा पाउँदै पनि त्यसलाई बेवास्ता गर्नु वा जानी जानी गलत कुरामा जिद्दी गर्नु पनि हो।
ल, अब हामी यो चर्चाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण निचोडमा आइपुग्यौं। बोली, शरीर र मन, यी सबैलाई जोड्ने त्यो एउटा शक्तिशाली विचार के होला त?
र त्यो विचार हो नियतको शक्ति। कुरा खालि नराम्रो कामबाट बच्नु मात्र होइन रहेछ, बरु जानी जानी आफ्नो भित्री संसारलाई राम्रो बनाउनु पनि रहेछ। किनभने हाम्रो एउटा राम्रो सोचले मात्र पनि केही नगरी पुण्य कमाउन सक्छ।
यो पुरानो ज्ञानले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि छोडेर जान्छ। यदि हाम्रो हरेक सोचको कुनै न कुनै परिणाम हुन्छ भने हामीले आफ्नो मनभित्र हरेक दिन कस्तो संसार बनाइरहेका छौँ त?